पिउँला है।
ए बुढा, दसैँ त आइसक्यो त, कसरी पुर्याउने?
चोरेर हुन्छ कि छलेर हुन्छ कि ढाँटेर भए पनि त गर्नै पर्यो नि।
म चाहिँ खाँदैन है चोरेको, बरु एक्लै बसे।
नमस्ते, म नगेन्द्र प्रसाद खरेल, अस्ट्रेलियाबाट। आउन लागेको विजयादशमी तथा शुभ दीपावलीको सम्पूर्ण नेपालीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सुख र शान्ति छाओस् जीवनमा, ओठमा हाँसो रहोस्, माता दुर्गाको आशीर्वादले सोचेको जस्तै पुगोस्। विजयादशमी तथा दीपावली 2074 सालको हार्दिक मङ्गलमय शुभकामना।
Sewaro, कन हिन्दू नेपाली हारेन दसि तङनाम ओ केरेक चुम्देङहा यरिक यरिक नोनिङ सेवारो, आङ्गा मिना लिम्बू नगेन।
घ्याम्पोभरि रक्सी होस्, निधारमा टीका होस्, साथीभाइहरूसँग रमाइलो होस् र हातमा एक्का ट्रायल होस्। नमस्कार, म आशिष श्रेष्ठको तर्फबाट 2073 साल बडा दशैंको अवसरमा सबैजनालाई मङ्गलमय शुभकामना।
देश तथा विदेशर मुबा तानन आगुमे, इष्टमित्रमे, आबा आमा, बाजी बजेमेलाई चु नयाँ 2074 सालबी विजयादशमी ले ले मंगलमय शुभकामना मु। धन्यवाद।
ज्वजलपा, जि रुजेश शाही। झीगु थ्व तःधंगु नखः मोहनीयात दकलय् नेपाः परिवारयात दुनुगलंनिसें सुभाय्।
Mi nombre es Alejandro, soy de Colombia y les deseo a cada uno de ustedes un feliz Dashain.
Eu desejo a você um feliz, feliz Dashain.
र तिहारमा स्पेसली दसैँ भन्दा पनि मलाई चाहिँ तिहार बेसी मन पर्थ्यो र मलाई बच्चामा एकदमै याद आउने मेरो तिहारको यो स्मरण, स्मरण के भन्छ नेपाली, अलि आउँदैन है नेपाली। यो साहित्यिक वर्ड युज गर्न लाग्यो, अलि मिलेन कि त्यसमा, सरी फर that. त्यो एकदमै दिमागमा मानस पटलमा भन्छ नि, जहिले रहिरहने कुरा चाहिँ when I was a kid है, तिहारको बेलामा हामी चाहिँ 90s, 80s को किड भनौँ, हाम्रो जमानामा चाहिँ यो इन्टरनेट, वायरलेस फोन्सहरू, मोबाइल फोन्सहरू केही पनि थिएन र हामी चाहिँ रमाइलो गर्थ्यौँ। कसरी रमाइलो गर्थ्यौँ भन्दा अब झन्डा पूर्जा खेल्थ्यौँ। पोखरामा चाहिँ झन्डा पूर्जा भन्छन् यसलाई, र विभिन्न ठाउँ ठाउँमा विभिन्न नामले भन्ने गर्छन्, कसैले लङ्गुर पूर्जा, कसैले के के, इङ्ग्लिसमा चाहिँ डाइस भन्छन् यतालाई। हामी, म र मेरो साथी दुईजना मिलेर चाहिँ हामी चाहिँ त्यो होस्ट टिम हुन्थ्यो, हामीले खेलाउँथ्यौँ। उसो चाहिँ 20-20 रुपिस चाहिँ कलेक्ट गऱ्यो दुईजनाले, अनि त्यसपछि एउटा ठुलो चार्ट बनायो अनि खेलाउँथ्यो। र कसैले 1 रुपियाँ, कसैले 2 रुपियाँ, कसैले 5 रुपियाँ राखेर थाप्ने गर्थ्यो। र लास्टमा चाहिँ खेलको एन्डमा चाहिँ हामीलाई कति 50-50 रुपिस प्रफिट पर्थ्यो आफ्नो आफ्नो भागमा। र मेरो फर्स्ट इन्कम भनौँ न, एज अ चाइल्डहुड इन्कम चाहिँ मेरो त्यो 50 रुपिस थियो। त्यो पैसाले चाहिँ हाम्रो जमाना त्यो बेलामा चाहिँ सलमान खानको मुभी थियो, त्यो साजन भन्ने मुभी। त्यसमा चाहिँ त्यो हिरोको एउटा बेल्ट थियो कि, एकदमै पपुलर बेल्ट थियो त्यो। त्यो बेलामा जो कोहीले पनि किन्थ्यो, ब्राउन कलरको डबल फित्ता भएको बेल्ट हुन्थ्यो। त्यो चाहिँ मैले किनेको थिएँ। त्यो चाहिँ मेरो बच्चामा गरेको एकदमै खेलले तिहारको सम्झनामा भइराख्ने चिज हो मेरो। याद आइराख्छ र रमाइलो लाग्छ मलाई जहिले पनि त्यो कुराहरू सेयर गर्दाखेरि। Thank you.
बाल्यकालको दसैँ भन्ने बित्तिकै मलाई चाहिँ मेरो सानो बेलाको सपिङको याद आउँछ। जब 11-12 वर्षको थिएँ, स्पाइडरम्यानको धेरै नै ठुलो फ्यान थिएँ अनि बजारभरि स्पाइडरम्यानको टी-सर्ट खोज्दै हिँड्थेँ। अनि त्यही टी-सर्ट, स्पाइडरम्यानको टी-सर्ट किनेर दुईटा तिनटा दसैँ चाहिँ मैले त्यही स्पाइडरम्यानको टी-सर्ट नै किनेँ होइन। अनि घर आएर घर वरिपरिको दाजु दाइहरू दिदीहरू भाटी गएर चाहिँ स्पाइडरम्यानको टी-सर्ट लगाएर देखाउँथेँ होइन। त्यही नै हो मेरो बाल्यकालको सबभन्दा मेमोरेबल दसैँहरू चाहिँ। अहिले चाहिँ अब अहिले त ठिकै नै छ, अब नर्मल जस्तो हुन्छ त्यस्तै नै छ दसैँहरू।